भनेको
बीजीय अभिव्यञ्जक भनेको यो चाहिँ के भन्ने, एक दुई पदहरू सर, एक दुई त्योभन्दा सोभन्दा बढी पदहरूको सङ्कलनलाई नै बीजीय अभिव्यञ्जक भनिन्छ।
चल र अचल राशिको बिचमा
हो।
हैन, बिचमा चाहिँ केले जोड्ने त भन्दा जोड घटाउ गुणन भागा जस्ता चिन्ह प्रयोग गरी, जोड घटाउ गुणन जस्ता चिन्ह प्रयोग गरी लेखिएको अभिव्यञ्जकलाई प्रस्तुत गरिएको भन्नुभयो, लेखिएको अभिव्यञ्जकलाई बीजीय अभिव्यञ्जक भनिन्छ। यति लेख्यो भने पुगिहाल्यो। जस्तै इक्जाम्पलको लागि चाहिँ जस्तै 3x + 5,
यसमा भाग चाहिँ हुँदैन हो, जोड घटाउ गुणन मात्र हुन्छ हो।
जोड घटाउ गुणन भागको चिन्ह हुन्छ त्यहाँ। भागमा त यस्तो हुन्छ नि त, यस्तो हुन्छ नि त। जस्तै के हुन सक्छ भन्दाखेरि 4/3y है, 4/3 भागको चिन्ह त्यहाँ लेखिँदैन, भाग त भागै हो तर यसरी लेखिन्छ है, 4/3y माइनस 5
होइन, मैले भन्नु खोजेको यहाँ हजुरले नलेख्नु भयो भएर मैले।
यसरी राखिन्छ। यो बीजीय अभिव्यञ्जकमा प्राय भागको चिन्ह देखिँदैन, भागको चिन्ह जोड घटाउ गुणन हुन्छ, भागको चिन्ह चाहिँ हुँदैन। यसरी तल राखेपछि तीले चारलाई भाग गर्ने भन्ने कुरा त्यसरी बुझिन्छ त्यहाँ। यो भयो। अब यति भए एक नम्बरको लागि पुग्यो, योभन्दा धेरै लेख्नु परेन होइन। अब चाहिँ यो सजातीय र विजातीयको धारणा विद्यार्थीलाई कसरी दिनुहुन्छ भन्दा अब लेख्नु पर्यो। अब यहाँ एक ट्याब छोड्नुहोस्।
सर योभन्दा अगाडि सुन्नु न सर, यो चल र अचल भन्ने पनि बुझ्न पाएदेखि राम्रो।
हजुर, ए चल राशि र अचल राशि भनेर चाहिँ के होला? ल कसलाई थाहा छ भन्नुहोस् त।
दुई वा दुईभन्दा बढी मान जनाउने सङ्केतलाई चल भनिन्छ।
जस्तो निश्चित मान नहुने, सजिलोसँग बुझ्दाखेरि चाहिँ निश्चित मान नहुने जति पनि मान हुन सक्ने राशिलाई चाहिँ चल राशि भन्छ। जस्तो एक्स एक्स why, अब यसो गर्ने 3x पनि हुन्छ, 4y पनि हुन्छ होइन, यहाँ 2x पनि हुनसक्छ, 23x पनि हुनसक्छ, जति पनि हुनसक्छ यसको मान एक्स, एक्सको इक्वल टु जति पनि हुनसक्छ भने त्यसलाई चल।
सर मैले आफैले निर्धारण गर्न सकिने मानलाई नै चल भनिन्छ, हुन्छ सर?
आफैले निर्धारण गर्न सकिने, हो आफैले निर्धारण गर्न सकिने। यो चाहिँ उत्तरको लागि चाहिने होइन, मैले चल र अचल मात्रै बुझ्नको लागि चाहिँ त यसरी लेख्न सक्नुहुन्छ। चल राशि यो चाहिँ उसको लागि मात्रै, ल तपाईँलाई बुझ्नको लागि मात्रै, अहिले मेटायो भने यो प्रश्नमा चाहिएन। चल राशि चाहिँ के हो त भन्दाखेरि निश्चित मान नहुने, हामीले पत्ता लगाउनु पर्ने निश्चित मान नहुने अर्थात् जतिसुकै हुन सक्ने राशिलाई चल राशि भनिन्छ। जस्तै एक्स वाइ जेड हैन आदि आदि हैन आदि हैन, एक्स वाइ जेड मात्रै होइन, फेरि जस्तो M N O P Q R जेसुकै हुन सक्छ। अब अचल चाहिँ के हो त? अचल राशि छ भन्नुको अर्थ चाहिँ एउटा निश्चित मान हुने राशिलाई चाहिँ अचल राशि हुन्छ। जस्तै एउटा निश्चित मान हुने राशि जस्तै 5, त्यो 5 भन्दा तल माथि हुन सक्दैन, 5 नै हो हैन। त्यस्तै गरेर -3 भनेको -3 नै हो हैन, हो यसरी। त्यस्तै गरेर 2/3 हो, यस्तो आदि अङ्कमा दिएको छ। सजिलो छ भन्दाखेरि अथवा अङ्कमा ठ्याक्कै दिएको छ भने त्यो भयो, नत्र XYZ दिएको छ भने चल भयो। ल यसलाई चाहिँ मेटेर हामी अहिलेकै टपिकमा जाउँ है त। अब विद्यार्थीलाई कसरी धारणा दिनुहुन्छ?
यो सर, यो चल राशि चाहिँ यो उसमा एबिसिडीमा हुन्छ।
हजुर हो, सजिलोसँग बुझ्दा त्यो हो।
अनि ए।
हो, अङ्क नै तोकेको, यहाँ अङ्क तोकेको छैन, यहाँ अङ्क तोकेको छ, यति हो भनेर अङ्क तोकेको छ, यति फरक हो है।
अँ, त्यही त।
ल अब हामीले हाम्रो प्रश्नको उत्तरले प्रश्नले यहाँसम्मको एन्सर सकियो। अब यो प्राथमिक तहमा सजातीय विजातीय धारणा कसरी दिनुहुन्छ भन्ने आयो त। मैले यसलाई मेटेँ चल राशि राशिलाई,
हुन्छ सर। ए, मैले हुन्छ भने बहिनीहरूको के भएको फेरि। सरले यसरी बुझाउनुहुन्छ अनि मलाई एकदम कस्तो हजुरले बुझाएको सर, यस्तो बुझ्छु कि म अनि यो अँ,
यति कुरा बुझिदिनु, निश्चित मान हुने र निश्चित मान नहुने, XYZ वाला वा त या त खास अङ्कवाला, त्यति भयो भने पुगिहाल्यो कुरा। अब
एकदम कन्सेप्ट बसिहाल्छ कि हजुरले, अनि म त्यही भएर अरूले भनेर नहुने कि मलाई नबुझेको कुरा।
ल अब अर्को शीर्षक लेखेँ मैले यहाँनिर मैले ट्याब छोडेको छु, सम्झिनुहोस् है। अब यहाँ त छोड्यो भने ग्याप धेरै हुन्छ होइन, अलिकति यहाँ तलबाट लेख्नुहोस् अथवा एकचोटि ट्याब छोडेर लेख्नु नि त। यहाँ तल गएर प्राथमिक तहमा सजातीय र विजातीय धारणा कसरी दिनुहुन्छ भनेको छ है। सजातीय र विजातीयको धारणा कसरी दिनुहुन्छ भनेर सोध्दैछ। धारणा अब निम्न क्रियाकलापहरू गराएर दिन्छु भन्नु पर्यो, विद्यार्थीहरूलाई पनि लेख्नु पर्यो, ठिकै छ। धारणा निम्न क्रियाकलापहरू गराएर दिनेछु, दिन्छु वा दिनेछु या त दिन सकिन्छ भन्दा नि भयो। कसरी दिनुहुन्छ भनेकोले यहाँ दिनुहुन्छ भनेर सोध्दैछ होइन, अनि यसरी दिन्छु भन्न पनि सकिन्छ, दिन्छु। ल कसरी दिने त? अब क्रियाकलाप गराएर दिने। अब त्यो क्रियाकलापहरू चाहिँ हामी लेख्छौँ पहिलोमा आई नम्बरको क्रियाकलाप भने मैले। अब हेर्नुहोस् सर्वप्रथम हजुर
सर, यो सजातीय भनेको चाहिँ एउटै सेम सेम ऊ भएको हुन्छ होइन सर? यो
सजातीय भनेको चाहिँ
चल भनौँ न यक्स भयो भने यक्स नै घाताङ्क जम्मै बराबर हुने सजातीय होइन सर?
होइन, जस्तै यति बुझ्नु न यसलाई एकछिनमा लेख्न लेखेको जस्तो एक्स एक्स भएको, जस्तो 2x plus 3x सजातीय भयो, 2x plus 3y भयो भने चाहिँ त्यो एउटामा एक्स आयो एउटामा वाइ आयो भने विजातीय भयो।
विजातीय भयो। अनि यसको घाताङ्क पनि उही हुन्छ कि फरक हुन्छ?
हो घाताङ्क जस्तो एक्स एक्स स्क्वायर घाताङ्कमा पनि फरक पर्छ।
एउटै
ल ठिकै छ अहिले
एउटै चार्ट बराबर भएछ।
ल यसलाई लेखिहालौँ ल पहिले, फेरि भ्याइँदैन होला जस्तो लाग्यो मलाई। सर्वप्रथम विद्यार्थीहरूलाई के गर्ने त?
हस् सर।
अब पहिले त विद्यार्थीहरूबाटै जानु पर्यो नि त हामीले। विद्यार्थीहरूलाई निम्नानुसार कार्डबोर्डमा बनाइएको नमुना देखाउँदै आधार, घाताङ्क र गुणाङ्कको अवधारणा स्मरण गराउँछु। आधार, घाताङ्क,
सर जोड घटाउ, जोड घटाउनु।
गुणाङ्कको अवधारणा स्मरण गराउँछु भन्ने। अब त्यो चाहिँ ऊ बनाउँछु भनेको छ। त्यस्तै गरेर आधार घाताङ्क र गुणाङ्क। जस्तै यहाँ एउटा हामीले कार्ड बनाउने कुरा चाहिँ के हो त भन्दाखेरि यतापट्टि चाहिँ यस्तो राख्ने, जस्तै 2x cube हैन, यहाँ यस्तो गरियो, यहाँ यसैलाई राख्दा नि भयो। यो चाहिँ यहाँ यो 2 चाहिँ के हो भन्नुहोस् त। अब त्यो 2 चाहिँ गुणाङ्क, गुणाङ्क, यो x भनेको चाहिँ आधार है, अनि यो 3 भनेको चाहिँ पावर अर्थात् घाताङ्क। ल घाताङ्क, यसरी यो अवधारणा दिने। त्यस पछाडि त मिल्ने मिल्ने र नमिल्ने नमिल्ने लेखिदिने, अब भइहाल्छ। अब त्यस पछाडि दोस्रो क्रियाकलापमा हामी सक्छौँ। यति क्रियाकलापलाई मैले बन्द गरेँ ल, देखिँदैछ? पुछारको भाग देखिएन, गुणाङ्क लेखेको देखिएन छ है। त्यो 2 को यतापट्टि चाहिँ यहाँ चाहिँ गुणाङ्क लेखेँ है मैले, गुणाङ्क। अब हामी दोस्रो क्रियाकलापमा जाउँ। त्यो सोधेको छ 3 पूर्णाङ्क सोधेको रहेछ।
सर यो छ नि हजुरले बक्समा देखाउनु भएको छ नि, त्यसलाई 2x Q छ अनि त्यो क्यू घाताङ्क अनि एक्स आधार अनि गुणाङ्क भन्नुभयो।
हजुर हो। अब यसको लागि चाहिँ यो चाहिँ एउटा मैले नमुनाको लागि यस्तो बनाएँ, यसमा चाहिँ यहाँ भनेर यसको लागि यस्तो पनि लेख्न सक्नुहुन्छ यहाँनिर, यहाँ 2 चाहिँ गुणाङ्क हो,
हो, मैले त्यही भन्न खोजेको।
अनि x चाहिँ आधार हो, अनि 3 चाहिँ घाताङ्क हो। यस्तो बनाएर टेबल बनाउनु भयो नि हुन्छ, चार्ट यस्तो बनाउनु भए पनि हुन्छ हो, अथवा यही नै साइडमा सरी 2x cube अनि यहाँ भनेर यसरी इलाबोरेट गरे पनि भयो, यसरी नै यसमै राखिदिए पनि भयो, जसरी हुन्छ त्यसरी आफूलाई कुन आइडिया लाग्छ सही त्यसरी गर्ने। अब नम्बर 2 मा यसपछि पहिलो क्रियाकलाप सकियो, दोस्रो क्रियाकलापमा यसपछि उनीहरूलाई निम्नानुसार विद्यार्थीहरूलाई भनौँ, विद्यार्थीहरूलाई निम्नानुसार सजातीय र विजातीय पदहरूको, सजातीय र विजातीय पदहरूको उदाहरण दिएर आगमन विधिको प्रयोग गर्दै धारणा स्पष्ट पारिदिन्छु। अब त्यो उदाहरण चाहिँ सजातीय पदका जोडी, जस्तै जोडी विजातीय पदका जोडी। टाइमले के भन्दैछ, 2x cube plus 6x cube, यस्तो गरिदियो भने यो सजातीय भयो। अब त्यसैलाई उतापट्टि चाहिँ विजातीयमा 2x cube plus 6x sorry y cube या स्क्वायर या जति राखे पनि भयो हैन, अथवा त्यसलाई अर्कै स्क्वायर राखिदिउँ भनेको यहाँ x नै x आएको कुरा भयो, यहाँ चाहिँ x आयो, यतापट्टि y आयो हैन। अर्को यस्तो हुनसक्छ 3x square y plus 4 प्लसको ठाउँमा माइनस राखिदिउँ, माथि प्लस राखेका छौँ, माथि 4x square y भनेको यहाँ x को पनि स्क्वायर छ, यहाँ पनि x को स्क्वायर छ, यहाँ y छ, यहाँको y छ हैन। अब यहाँ 2x y को स्क्वायर प्लस अनि 3x square y, यसरी विजातीय पदको जोडी दिन सकिन्छ। विद्यार्थीहरूलाई अब त उनीहरूलाई गर्न लाउने कुरातिर जाँदा भइगयो नि। विद्यार्थीहरूलाई समूहमा विभाजन गरेर यसलाई अझ भन दुईटा समूहमा विभाजन गरिदिउँ नि त, दुई समूहमा विभाजन गरेर एउटा समूहलाई सजातीय, एउटा समूहलाई सजातीय र अर्को समूहलाई विजातीय हाम्रो प्रश्नले के सोधेको छ भन्दाखेरि विजातीय पदहरूको उदाहरण तयार गर्न लगाउने, गर्न लगाउँछु। हाम्रो समय के छ अलिकति रहेछ भन्छु। शिक्षकले आवश्यकता अनुसार सहजीकरण गर्नेछु। ल अब अर्को खण्डमा जाँदा जाउँ हामी। विद्यार्थीहरूलाई चाहिँ एक चलयुक्त रेखीय समीकरण भनेको छ। देखिन्छ देखिन्छ। विद्यार्थीहरूलाई एक चलयुक्त रेखीय समीकरणको हल।
सर मेरोमा हजुरको स्क्रिनै देखिएन।
स्क्रिन देखिएन?
सर देखेँ, बल्ल देखेँ।
ए
फेरि देखेन, के भयो?
यहाँ नेटको गडबडी होला कि मिस?
ए नेटले गर्दा हो कि देखिने नदेखिने?
निम्नानुसार गरेर निम्नानुसार हल गरेर देखाउँछु। सर्वप्रथम चाहिँ के गर्ने त भन्दा सर्वप्रथम विद्यार्थीलाई एक चलयुक्त रेखीय समीकरणको निम्न उदाहरण प्रस्तुत गर्छु। एउटा उदाहरण दिने, 3x plus 5 is equal to 11।
हो, यो चाहिँ हामीले एउटा उदाहरण प्रस्तुत गर्यौँ। दोस्रोमा यसपछि समीकरण तराजुमा 3x + 5 = 11 को तौल बराबर हुने गरी निम्न सामग्री भेला गर्न सहयोग गर्छु। बराबर तौलका 16वटा गुच्छाहरू तराजुमा 3x + 5 = 11 को तौल हुने गरेका बराबरी तौलका कालो प्लास्टिकमा कुनै सामान पोको पारिएका 3वटा पोका 3x, जसलाई चाहिँ 3x भन्छ, त्यो x भनेको थाहा छैन कति हो। अनि समीकरण तराजु अर्को यहाँ यी सामानहरू समीकरण तराजुमा निम्नानुसार राख्न सहयोग गर्छु। एकापट्टि यो तिनवटा पोका, त्यो हामीले तिनवटा पोका बनाएको छ, यो प्लास्टिकको तिनवटा पोका, प्लास्टिकको तिनवटा पोका छ यहाँ। अनि त्यस पछाडि यहाँ 1 2 3 4 5वटा गुच्चा राखिएको छ। यतापट्टि चाहिँ 11वटा गुच्चा छ, जम्मा चाहिँ 11वटा गुच्चा छ। यो भनेको 3x + 5 भनेको छ नि त, 3x + 5 भनेको यो कालो प्लास्टिकभित्र के छ के छ थाहा छैन, 3x हो यो चाहिँ है। अनि यस पछाडि 5 भनेको चाहिँ यो 5 1 2 3 4 5। अब यतापट्टि चाहिँ 11 छ, त्यसैले यहाँ 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा गुच्चा चाहिँ त्यहाँ छन्। यतिसम्म गर्ने। अब त्यस पछाडि दुई स्टेपमा सकिहाल्छ। अब यस पछाडि यसलाई लेख्दै हुन्छ कि स्क्रिनसट गर्नुभयो? स्क्रिनसट गर्नुहोस्, देखिन्छ देखिन्छ रहेछ। यसपछि यो बोर्डमा लेखिएको देखिँदैछ मिस, कस्तो छ? बुझिने गरी आउँदैछ कि छैन? यसपछि बराबरी तथ्यको प्रयोग गरी तराजुको दुवैतिरबाट पाँच पाँचवटा गुच्चा झिक्न लगाउँछु। पाँच पाँचवटा गुच्चा झिक्न लगाउँछु हो, लगाउँछु भन्ने। त्यस पछाडि चाहिँ यहाँ कस्तो बन्छ अब भन्दा, अब फेरि त तराजु कस्तो बन्ने भयो भने नि यहाँबाट पाँचवटा निकालियो, पाँचवटा निकालेपछि यहाँ छवटा बाँकी रहन्छन्, 1 2 3 4 5 6वटा बाँकी भयो।
सर त्यो अघि
यहाँ चाहिँ हामीले यतापट्टि 11वटा राखेको छौँ, यतापट्टि 5वटा प्लस यो तिनवटा पोकामा कति छ थाहा छैन, त्यो वेट बराबर हुने गरी मात्रै भनेर राखिदिएको छ हामीले, त्यही कति हो भन्ने कुरा थाहा पाउने अब हामीले हिसाब गरेर। अनि यतापट्टि चाहिँ अर्को तौल राखिदिने। यहाँ चाहिँ के थियो त भन्दाखेरि अघि यो 3वटा पोका थियो अनि 5वटा गुच्चा पनि थियो। 5वटा गुच्चा त अब हामीले निकाल्यौँ होइन, माथि निकाल्न लागेको छ। त्यो निकालिसकेपछि के छ यहाँ 3वटा पोका मात्रै छ, 3वटा पोका छ। किन भन्दाखेरि 1 2 3 4 5वटा चाहिँ यता निकालिसकेको छ, यहाँबाट पनि उता लगिसकेको छ, 1 2 3 4 5वटा चाहिँ उता लगिसकेको छ। त्यस पछाडि यस्तो बन्यो। अब यो गाह्रो भयो भने चिन्ता नगर्नुहोस् है।
जति बेलुका भयो यहाँ नेट आउँदो रहेछ।
विद्यार्थीहरूलाई एलएचएसमा 3वटा पोका भएकोले आरएचएस का 6वटा गुच्चा छ त्यहाँनिर हैन, छवटा गुच्चालाई पनि, गुच्चाहरूलाई पनि 3 बराबर भागमा बढाउन सहयोग गर्छु। 3 बराबर भागमा बाँड्न सहयोग गर्छु। यो जुन छवटा गुच्चा छ यो छवटा 3 बराबर भागमा बाँड्न चाहिँ सहयोग गर्ने। अब त्यसो गर्दा चाहिँ एक भागमा दुईटा गुच्चा पर्छन्। यसो गर्दा एक भागमा दुईवटा गुच्चा पर्दछन्, दुईवटा गुच्चा पर्दछन्। अब यो तलको तराजु बनाइसक्नुभयो होला। अब यस पछाडि त चित्र बनाएर गर्दा पनि हुन्छ, नबनाइकन गर्दा पनि हुन्छ।
बनाइ
अब यो कुरा भइहाल्यो। अब लास्टमा एफ नम्बरमा चाहिँ यसर्थ तीन पोकाहरूमध्ये
सोध्ने बेला चाहिँ जोड र घटाउ गर भनेर सोध्छ होला।
हजुर के गर्छ, ठिकै छ। यो एउटा सिकिराखेको जोड घटाउ सबै कुरा सिकिराख्नु अहिले भ्यायो हुँदाखेरि। एक पोकामा दुईवटा गुच्चा हुन्छन् है, पर्ने भएकोले x is equal to 2 हुन्छ, x is equal to 2 हुन्छ भनी बताइदिने अथवा पत्ता लगाउन सहयोग गर्छु भनी पत्ता लगाउन सहयोग गर्छु। ल, यो एक किसिमले हामीले यो तरिकाबद्ध तरिकाले गऱ्यौँ। अब यो यदि उसमा गर्नु परेको भएदेखि चाहिँ ए यसरी बनाउन झन्झट भयो भने आउँदै आएन धुप हाल्ने काम चाहिँ के गर्नु भयो नि, यो चाहिँ तेलको धुप हाल्ने काम हो। यस्तो थियो नि त सुरुमा हाम्रो समीकरण के थियो त भन्दा 3x is equal to 3x plus 5 is equal to 11। यसलाई डाइरेक्ट समीकरणबाट हल गर्न त आउँछ नि है?
आउँछ सर।
आउँछ, अञ्जना मिसलाई आउँछ। यसलाई सल्भ गर्न, हल गर्नुहोस् भने मानौ यो यहाँबाट हाम्रो उत्तर चाहिँ सकियो है। हल गर्नुहोस् भन्यो, माथिको तरिका यो गर्नलाई हामीलाई आएन है त, एक दुई नम्बर भए पनि अब बटुल्नु पर्यो। कसो गर्ने? 3x plus 5 is equal to 11, यसलाई सोल्युसन गर्नु चाहिँ आउँछ कि आउँदैन?
आउँछ सर।
हो, अञ्जना मिसलाई आउँछ
सर एकचोटि गरेर देखाइदिनुहोस् न।
हो। ल, अब यसमा स्वस्तिका मिसको आइडियालाई पनि सेयर गर्नु है त।
हजुर, एकचोटि।
स्वस्तिका मिसले भन्नुहुन्छ, म लेख्दै जान्छु कसरी गर्ने, के गर्नुपर्छ भन्नु त।
के यो 3x यहीँ राख्ने सर, 11, 3x equal to 11
11
अनि माइनस 5,
यो 5लाई उता लाने होइन, माइनस 5, यो प्लस उता जाँदा माइनस भयो, और x is equal to यसमा यो घटायो कति भयो 6 भयो, अनि यो चाहिँ उता जाँदाखेरि मुनि गयो 2 भयो, यसरी 3 भयो, अनि therefore x is equal to, ए तर देखेन है, therefore x is equal to 3 2 जा 6 भनेपछि 2 भयो।
प्लस 5 अनि और x 11 3 3 भयो।
ल, अब मेरो यथार्थ अनुभव, म पहिले प्राय पनि पास गरेर आएको हो कि मिस, मेरो अनुभव बताउँ।
त्यो
मैले यसो तरिकाले गर्दै थिएँ, मलाई आउँदैन थियो होइन, कसरी देखाउनुहुन्छ भन्दाखेरि अनि यसो गरेँ, यसो यो सट्ट यो राखेँ होइन।
ए म पनि
त्यसो अनि यहाँ चाहिँ 3x is equal to, अनि यहाँनिर ब्राकेटमा चाहिँ यो प्लसलाई चाहिँ बराबर थियो, उता जाँदा माइनस हुन्छ, त्यसैले -5 राख्न सिकाउने होइन। अनि फेरि 3x यहाँ चाहिँ 3x यहाँ चाहिँ मल्टिपल गुणामा रहेको छ, यो चाहिँ एक्सलाई यता दायाँ साइडमा राखेर बायाँ साइडमा 3 लैजाँदा चाहिँ यो चाहिँ भाग हुन्छ, यसले भाग गर्नुपर्छ, 3 2 6 अनि एक्स is equal to 2 हुन्छ भनी सिकाउने भनेर लेखेको थिएँ मिस मैले। यो चाहिँ कहिले देश पहिले मैले प्रावि त 63 सालमा पास गरेको तारिकमा।
म पनि आएपछि त यस्तै यस्तै गर्ने हो नि सर, आउँदैन।
यदि त्यो माथिको आएन भने तपाईँलाई यो चाहिँ यो अर्को आइडिया हो, यसरी पनि 1-2 नम्बर भए पनि लिने हो।